नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 29 अप्रेल 2026 बुधबारको दिन परेको छ र अब तपाईहरुलाई आजको फटाफट न्युजहरूमा लगिहाल्छु। पहिलो खबर चाहिँ बंगाल इलेक्सनको आज सेकेन्ड फेजको भोटिङ पनि सम्पन्न भएको छ। आजको भोटिङ पनि 142 सिटहरूको लागि भएको थियो र आज पनि पहिलो फेजमा जस्तै मानिसहरूले भोट खसालेको छ खुलेर र सबै क्षेत्रहरूमा चाहिँ अघिल्लो वर्षहरूमा भन्दाखेरि अलिकति धेरै नै भोटिङ भएको जानकारी पनि आएको छ र पर्सेन्टेजको हिसाबले पनि यो यसपालिको भोटिङ भने सबै बंगालभरि नै ज्यादा भएको जानकारी समेत प्राप्त भएको छ। तपाईहरुलाई थाहा नै छ, लङभ्यूमा चाहिँ अहिले श्रमिकहरूले आफ्नो पैसा नपाएको भनेर चाहिँ अनसन बसिरहेको छ र यसैबीच अधिवक्ता वन्दना राईले आफ्नो फेसबुक पोस्टमा चाहिँ मलाई एक महिनाको लागि चाहिँ लङभ्यूमा काम गर्ने मौका दिनुहोस् र यदि म तपाईको समस्या समाधान गर्न सक्षम भएन भने म त्यहाँबाट जान्छु भनेर चाहिँ लेख्नु भएको छ र उहाँले मौका माग्नु भएको छ एक महिनाको लागि काम गर्ने र यो समस्याको समाधान गरिदिन्छु पनि भन्नुभएको छ। र अब लङभ्यूवासी अनि लङभ्यूका चिया श्रमिकहरूले यस विषयमा के भन्छ त्यो भने आगामी दिनमा हेर्नुपर्ने हुन्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय प्रवक्ता लाडुप घिसिङले हालै जीटीएको तर्फबाट चाना दाल घोटाला विषय गरिएको प्रेस कन्फरेन्समा असन्तुष्टि जनाएको छ। साथै प्रेस कन्फरेन्समा अफिसरहरूले भनेको कुरामा उनी स्याटिस्फाई नरहेको, साथै उनको पार्टी पनि स्याटिस्फाई नरहेको बताएको छ। र यो चाना दाल घोटालाको केस भने अझै पनि बल्झिरहेको नै छ र यो अझै पनि चर्कि नै रहेको छ। र अब अर्को खबर, बंगालको दोस्रो चरणको भोट आज भयो। केही ठाउँहरूमा सानोतिनो झडपहरू भएको पनि जानकारीहरू आएको छ। तर आजको चुनावमा सबैको नजर भने भवानीपुरमा रहेको थियो, जहाँबाट चाहिँ शुभेन्दु अधिकारी अनि ममता ब्यानर्जी उठेको छ र उनीहरू दुई यो क्षेत्रबाट चाहिँ उठेको हुनाले यो क्षेत्रमा भने केही तनावपूर्ण स्थितिहरू बीचमा देखियो पनि र अन्तमा गएर भने भोटिङ एकदमै राम्रो तरिकाले सकिएको छ। अब भने सबैको पर्खाइ 4 तारिक मेको दिन रहेको छ, जब चाहिँ परिणाम आउँछ। तपाईहरुलाई के लाग्छ, शुभेन्दु अधिकारी अनि ममता ब्यानर्जीमा चाहिँ कसले जित्छ होला त भवानीपुरमा? कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ अर्को खबर, हालै इन्टरनेटमा एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ आफ्नो बहिनीको मृत्यु भएको भनेर प्रुफ गर्न एकजना मानिसले चाहिँ चिहानबाट नै आफ्नो बहिनीको लास खनेर ल्याएर ब्याङ्कमा लगेको देखियो। र यो सब कुरो गर्नुको पछाडि चाहिँ उहाँको मुख्य उद्देश्य भनेको चाहिँ बहिनीको नामको जुन चाहिँ त्यो 20,000 रुपियाँ थियो, त्यो विथड्र गर्नु थियो ब्याङ्कदेखि। अनि ब्याङ्कले चाहिँ यो बहिनी मरेको प्रुफ ल्याउनु भनेपछि चाहिँ यस्तो खालको काम गरेको देखिएको छ। र यो भिडियो अहिले धेरै नै भाइरल भएको छ र सम्बन्धित निकायहरूले त्यो व्यक्तिलाई हेल्प पनि गरिसकेको छ कि उनको डकुमेन्ट्सहरू के कस्तो पाराले प्रोसेसमा लाने, सिस्टममा लाने भनेर। र यो सिस्टमको जानकारी नभएको कारणले चाहिँ यस्तो भएको भनेर पनि आइरहेको छ। तर यस्तो खालको झमेलाहरू ब्याङ्कबाट चाहिँ धेरै साधारण मानिसहरूले भोग्ने गर्दछ, सिस्टम थाहा नभएर होस् या सिस्टमको जानकारी नभएर होस्। र अब अर्को खबर, आगामी 21 जुनमा चाहिँ वर्ल्ड म्युजिक डे परेको छ र सधैँ 21 जुनमा नै पर्छ पनि। र यसै अवसरमा चाहिँ मिरिकमा चाहिँ एउटा भव्य तरिकाले यो वर्ल्ड म्युजिक डेलाई मनाउने भएको छ। यो कार्यक्रमको आयोजना एकीकरण युनिटी इभेन्ट म्यानेजमेन्टले गर्ने भएको छ, जसमा मिरिकका विभिन्न ब्यान्डहरूले पनि सहभागिता जनाउने जानकारी समेत प्राप्त भएको छ। र यस्तो खालको इभेन्ट पनि मिरिकमा पहिलोचोटि भइरहेको छ म्युजिक डेको उपलक्ष्यमा। र अब चाहिँ अर्को खबर, तपाईहरुले विभिन्न ठाउँहरूमा टुरिस्टहरूलाई ल्याउन विभिन्न प्रकारको टुरिस्ट स्पटहरू बनाएको त देख्नु नै भएको छ। विशेष गरी हाम्रो क्षेत्रमा चाहिँ I love Kurseong भनेर तपाईहरुले देख्नुभएको छ, I love chimney, I love Tindhare, यस्तो स्टाइलले चाहिँ धेरै ठाउँहरूमा बनाउने गर्छ।
र यस्तै प्रकारको एउटा ठाउँ चाहिँ छ धजेमा, जुन चाहिँ नागरी धजे समष्टिमा पर्छ र धजेमा चाहिँ I love धजे लेखिएको एउटा टुरिस्ट स्पट रहेको थियो। त्यसको चाहिँ धजेको स्पेलिङको एलाई चाहिँ कुनै मानिसहरूले भत्काइदिएको जानकारी आएको छ र यो कसले गरेको भन्ने कुरो चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। तर जसले पनि गर्यो, यो एकदमै राम्रो कार्य भने हुँदै होइन। आफ्नै सम्पत्ति, आफ्नो ठाउँको सम्पत्तिलाई यसरी भत्काउनु भने हुँदैन, तर यस्तो खालको कार्य भने गरिएको छ। र अब अर्को खबर, आज बङ्गालको सेकेन्ड फेजको भोट सम्पन्न भयो र भवानीपुरबाट क्यान्डिडेट रहेकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो भोट खसालिसकेपछि भिक्ट्री साइन देखाउँदै यसपालि 2/3 मेजोरिटीले हामीले सरकार बनाउँछौँ भनेर भन्नुभएको छ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर लाइक गर्न पनि सक्नुहुनेछ। टी एसोसिएसन अफ दार्जिलिङले आगामी 2 मेको दिन बगानका कर्मचारीहरूको निम्ति पेड हलिडे रहने जानकारी गराएको छ। मे 1 तारिकको दिन बुद्ध पूर्णिमा परेकोले गर्दाखेरि मेडेको हलिडे बुद्ध पूर्णिमाले नै काटिदिएको र यसैले गर्दाखेरि 2 मेको दिन चाहिँ यो पेड हलिडे दिएको भनेर जानकारी गराउनु भएको छ। र यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् तपाईँको साथीभाइहरूलाई पनि। र अब चाहिँ म भोलिको फटाफट न्युजमा भेट्छु भन्दै फेरि पनि तपाईँहरूलाई 4 तारिकको वेट गर्नुहोस्, तब मात्र हामीले को को चाहिँ हाम्रो क्षेत्रको एमएलए हुने रहेछ त्यो पनि थाहा पाउनेछौँ र बङ्गालमा सरकार कसले बनाउँछ त्यो पनि थाहा पाउनेछौँ। आजलाई छुट्टिन्छु, धन्यवाद।